दिपा आज साह्रै उदास देखिन्छिन्। अनुहारभरि पीडा झल्किरहेको प्रष्टै देख्न सकिन्छ। बादलले ढाकिएको डम्म आकाश झैँ तिनको मुखमण्डलमा छाएको उदासीपनले हिमांशुको मन छिया छिया हुन्छ। हैन, आज तिमीलाई के भयो हँ? साह्रै नै उदास देखिन्छौ, बोल्दा पनि केही केही बोल्दिनौ, भावुक भई सोध्छ हिमांशु। लोग्नेको यो सोधाइले उनीमा अचम्मको परिवर्तन ल्याउँछ। उनी हत्तपत्त पलङमा घोप्टो पर्दै रुन थाल्छिन्। उनको यस प्रतिक्रियाले हिमांशुलाई झनै आश्चर्यचकित बनाउँछ। के गर्ने के नगर्ने दोधारमा अल्झिँदै पुनः सोध्छ, प्लिज दिपा, केही त बोल, केही त भन। तिमीले केही भनिनौ भने कसरी बुझौँ तिम्रो मनको कुरा? के भयो भन न, जसले तिमीलाई यसरी दुखित बनायो? दिपा अझै पनि केही बोल्दिनन्। यो देखेर हिमांशु वाक्क हुन्छ। बुझ्नै सकिँदैन स्वास्नी मान्छेको मनको कुरा पनि, मनमनै भन्छ। एकैछिनपछि दिपाको रुवाई बन्द हुन्छ। रुन्चे अनुहार लिई जुरुक्क उठेर बाथरुमतिर लाग्छिन्। हिमांशु एकहोरो उनी गएतर्फ हेरिरहन्छ। के भयो होला? म आज बिहान अफिस जाँदासम्म त हँसिली देखिन्थिन्। झन् शनिबार सिनेमा हेर्न जाने प्रस्ताव पनि उनैले नै राखेकी थिइन्। तर अहिले के भयो त्यस्तो? अनुहार अँध्यारो छ, बोल्दा पनि केही बोल्दिनन्। के पर्यो होला त्यस्तो? मबाट केही गल्ती भयो कि? आफैले आफैलाई प्रश्न गर्छ। अह, त्यस्तो केही त भएकै छैन। सँगै गएका थियौँ। सधैँजसो तिनलाई स्कुलमा छोडेर आफू अफिस गएको थिएँ। कहीँ म अबेला आएर रिसाएकी हो कि? मनमा नै सशङ्कित हुन्छ। एकैछिनमा दिपा बाथरुमबाट निस्किन्छिन्। रुमालले मुख पुस्दै भन्छिन्, खाना सेलाइसक्यो, हजुर लुका फेर्दै गरेस्यो, म खाना तताउँछु। भान्सातिर जान खोज्छिन्। हिमांशु उनलाई रोक्दै भन्छ, भो पर्दैन, आज ड्रिङ्क्स गरेर आएको छु। धेरै होइन, खालि दुई प्याक मात्र। हातले इसारा गर्दै देखाउँछ। श्रीमतीलाई फकाउने प्रयास गर्दै फेरि भन्छ, निकै ढिला भएछ। घडी हेर्छ। ओहो, 11 बजिसकेछ। I am sorry Dipa, हेर न के गर्ने, साथीभाइहरूले कर गर्छन्, नमानौ कसरी। आज त्यो इशान छ नि, तिमी पनि चिन्छौ, उसको तर्फबाट हामी साथीहरूलाई पार्टी दिएको। उसको प्रमोसन भयो नि। मैले त ड्रिङ्क्स छाडिसकेँ भन्दा पनि मानेन। के गर्ने, साथीभाइहरू कर गर्छन्, नमानौ कसरी, मानौ भने तिम्रो चित्त दुख्छ। तर साँच्ची भनेको दुई प्याकभन्दा अलिकति पनि लिँदै लिन। साथीभाइलाई ढाल बनाई आफू बच्ने प्रयास गर्छ। अनि तिमीले खायौ त? मायालु पारामा सोध्छ। खान मन छैन, उनी सुस्तरी भन्छिन्। ओहो, त्यस्तो भनेर कहाँ हुन्छ त? अहिले त तिमीले स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्छ। यस्तो कुरा पनि मैले भनिरहनुपर्छ र? हिँड, आज म तिमीलाई खुवाउँछु। आजका लागि तिमी मेरो श्रीमान, म तिम्री श्रीमती, कि कसो? उनलाई हँसाउने असफल प्रयास गर्छ, तर उनी अझै पनि चुपचाप देखेर हिमांशु जुरुक्क उठ्छ र नजिक पुगी उनको पाखुरा समाउँदै भन्छ, मलाई माफ गर मेरी प्रियसी। नाटकीय पाराले भन्दै गालामा चुम्बन गर्छ। यो देखेर उनी बिस्तारै मुस्कुराउँछिन् अनि लोग्नेलाई हेर्छिन्। लाग्छ गरनले छोडेको चन्द्रमा झैँ तिनको मुखमण्डलमा क्रान्ति आउँछ। हिमांशु उनलाई डोर्याउँदै भान्सातिर लाग्छ। घडीको यो आवाजले दिपाको निन्द्रा खुल्छ। हत्तपत्त घडी हेर्छिन्। ओहो, 7 बजिसकेछ, कति अबेलासम्म निदाएछु। हतारिँदै बेडबाट उठ्छिन्। कपाललाई जुरो पार्दै एक नजर बेडतर्फ फ्याँक्छिन्। हिमांशु अझै पनि मस्त निन्द्रामै हुन्छ। एकछिन लोग्नेलाई टोलाएर हेरिरहन्छिन्। मन मनै लोग्नेप्रति असीम माया जागेर आउँछ। बिस्तारै हात हिमांशुको निधारमा लग्छिन्, कपाल मुसार्छिन्। हिजोको घटनाले अझै पनि उनको मन बिथोलिरहेकै हुन्छ। तर पनि उपयुक्त अवसरको प्रतीक्षा गर्छिन् लोग्नेको राय जान्नका लागि। उचित मौका पारेर भनुला, अवश्य पनि मानिहाल्ला नि, मनमा नै विश्वस्त हुन्छिन्। सासूलाई चिया दिन ढिलो भइसकेछ। ग्यास चुलो बाली चियाका लागि पानी बसाल्छिन्। पानी बिस्तारै बिस्तारै उम्लन थाल्छ। उनी उम्लिएको पानीमा एक तमासले हेरिरहन्छिन्। उम्लिएर छचल्किएको पानीसँगै उनको आँखा अगाडि हिजोको घटना एकपछि अर्को गर्दै छचल्किन थाल्छन्। स्कुलको दोस्रो पिरियड खाली थियो, त्यसैले उनी अफिसमा बसी पत्रिका हेरिरहेकी थिइन्। त्यत्तिकैमा पूजा हतारिँदै आई उनलाई सोधेकी थिइन्, दिपा मिस, तपाईँको पिरियड खाली हो? उनी पत्रिकाबाट आँखा हटाई पूजातर्फ हेर्दै हो भनेर मुन्टो हल्लाउँछिन्। त्यसो भए यसो एकछिन नजिकैको डाक्टर रामकुमारको क्लिनिकमा जाउँ न, मेरो पनि अहिले खाली पिरियड हो, अलि सङ्कोच मान्दै भनेकी थिइन् पूजाले। दिपा आश्चर्य भई पूजाको अनुहार निहाल्न पुग्छिन्। के भयो पूजा मिस, सन्चो छैन कि क्या हो? पूजाको शरीरको निरीक्षण गर्दै भन्छिन्। हिँड्नुहोस् न, त्यहीँ गएपछि भनौँला, यहाँ कहाँ भन्ने? पूजाले कुरा खोल्न अलि गाह्रो मानिन्। पूजा दिपाको सहकर्मी थिइन्। दुवै अति मिल्थे। दुवै एकै स्कुलमा पढाउँथे। हुन त दिपाले यहाँ पढाउन थालेको धेरै भए तापनि पूजा भने एक वर्ष अगाडि मात्र यहाँ पढाउन आएकी थिइन्। तर पनि यी दुई शिक्षिकामा घनिष्ठता थियो। दुवै एक आपसको आन्तरिक कुरा पनि एक आपसमा सुनाउँथे, सरसल्लाह सुझाव लिन्थे दिन्थे। उमेरमा दिपाभन्दा पूजा कान्छी नै छिन्, तर पनि खुल्ला दिल भएकी मृदुभाषी पूजाले चाँडै नै दिपालाई आफ्नो प्रिय साथी बनाएकी थिइन्। दिपालाई पनि राम्री चिटिक्क परेकी पूजाको अनुहार साह्रै नै मन पर्थ्यो। उनको कुनै पनि कुरा तिनी सहजै स्वीकार्थिन्। हित्तचित्त मिलेको थियो पूजासँग दिपाको। दुवै सँगसँगै डाक्टर आरके शाहको क्लिनिक थापाथली पुगे। स्कुलबाट करिब 10 मिनेटको बाटो थियो। डाक्टर साहब बिरामी जाँच्न व्यस्त थिए। पूजाले आफ्नो नाम लेखाइन्। दिउँसो भएकोले खासै भिड थिएन। 3-4 जनापछि पूजाको पालो थियो। नाम लेखाइसकेपछि पूजा दिपासँगै पर्खेर बसिन्। दिपालाई भने कौतूहल लागिरहेको थियो, त्यसैले बिस्तारै भनिन्, होइन, के का लागि आउनु भा भन्नुहोस् न मिस। उत्सुकता देखाइन्। अझै पनि थाहा पाउनु भएन तपाईँले? पूजा मुसुक्क हाँसिन्। दिपाको अनुहारतिर हेरिन्। मेरो महिनावारी रोकिएको 3 महिना भइसक्यो क्या, दिपाको कानैमा मुख लग्दै खुस्स भनिन्। ए धत, म पनि कस्ती लाटी, शङ्का त लागेको थियो अघि क्लिनिकभित्र आउँदाखेरि नै। यति भन्न पनि लाज मान्नुपर्छ त, हाँस्दै भन्छिन् दिपा। तर दिपा मिस, म किन आएकी यहाँ तपाईँले थाहा पाउनु भएन जस्तो छ। म यहाँ भिडियो एक्सरे गरेर बच्चा छोरो हो कि छोरी हो भन्ने जान्नका लागि चेक गर्न आएकी। अल्ट्रासाउन्ड गरेपछि थाहा हुन्छ छोरो हो कि छोरी भन्ने कुरा, बुझ्नुभयो त? दिपालाई बुझाउने प्रयास गर्छिन्। ए त्यसो पो हो, बल्ल बुझे पूजा मिस। अनि त्यसरी पत्ता लगाएपछि के गर्ने त? दिपा मुसुक्क हाँस्दै प्रश्न गर्छिन्। छोरो रहेछ भने आनन्दै भइहाल्यो, तर छोरी रहेछ भने त। वाक्य बिचैमा अड्किन्छ। पूजा दिपाको मुख हेर्छिन्। दिपा उत्सुकतापूर्ण हेर्दै सोध्छिन्, अनि छोरी रहेछ भने चाहिँ के गर्नुहुन्छ? एबोर्सन गर्छु। छोरीलाई जन्म दिएर को दुःख बेहोर्छ? पूजा सजिलैसँग उत्तर दिन्छिन्। दिपा आश्चर्य मान्दै पूजाको अनुहार केलाउन थाल्छिन्। यत्तिकैमा श्रीमती पूजा थापा भनेर भित्रबाट नाम बोलाइयो। पूजा बिस्तारै उठ्छिन्। दिपालाई एकछिन बस्नुहोस् है भन्दै सरासर भित्र गइन्। दिपा छक्क पर्दै पूजा गएतर्फ हेरिरहिन्।
करिब 20 मिनटपछि प्रसन्न मुद्रामा पूजा देखा परिन्। लाग्थ्यो ठुलै परीक्षामा सफल भए झैँ। दिपाको मनमा खुल्दुली बढ्न थाल्यो। पूजाको चेहराको भाव पढ्दै सोधिन्, साँच्ची के रहेछ पूजा मिस? कति समय लाग्दो रहेछ? पूजा आश्चर्य मिश्रित भाव लिई दिपातर्फ हेर्छिन् अनि मुसुक्क मुस्कुराउँदै भनिन्, किन तपाईँ पनि चेक गर्नुहुन्छ? दिपाले स्वीकृतिवश मुन्टो हल्लाइन्। पूजाले सरसर्ती आफ्नो नजर दिपातिर दौडाउँदै भनिन्, ल अघि नै भन्नु पर्दैन त मिस, तपाईँ पनि कस्तो मान्छे, खासै धेरै समय लाग्दैन, हेर्नुहोस् न म भित्रै पुर्याइदिन्छु, सबै पेसेन्टहरू पनि सकिसकेका छन्। पूजा चारैतिर सरसर्ती हेर्छिन् अनि दिपाको हात समातेर नाम लेखाई भित्र डाक्टरकोमा पुर्याइदिन्छन्। करिब 20 मिनटपछि दिपा बाहिर आइन्। अनुहारभरि निराशाको रेखा स्पष्ट देखिन्थ्यो। अँध्यारो अनुहार पार्दै आएर पूजासँग सिटमा थचक्क बसिन्। सुइया लामो सुस्केरा तान्छिन्। निधारमा हात राखेर जमिनतिरै निहुरिरहन्छिन्। दिपा मिस, के भयो? पूजाले आत्तिँदै सोधिन्। दिपा बिस्तारै पूजाको अनुहारतिर हेर्छिन्। दिपाले आँखाभरि आँसु पार्दै भनिन्, छोरी। पूजालाई गर्ल्याम्म अँगाली पूजाको काँधमा टाउको लुकाउँदै सुकसुकाइन्। हत्तेरिका, पिर मान्नु पर्दैन दिपा मिस, उपाय छँदैछ नि, के भो र, हिँड्नुहोस् जाउँ, पूजा सान्त्वना दिँदै भन्छिन्।
होइन, चिया पाक्या छैन भन्या।
सासु पूजा कोठाबाटै हकार्छिन्। दिपा झसङ्ग झस्किन्छिन्। चियाको पानी त भगभग उम्लिसकेछ। हत्तपत्त प्याकेटको दुध काट्दै चियामा खन्याउँछिन्। एक कप तात्तातो चिया सासूलाई पूजा कोठामा टक्र्याउन पुग्छिन्। छोरी स्कुल गइसकी? बाथरुमबाट मुख पुछ्दै हिमांशुले सोध्छ। हजुरको उठ्ने बेलामा त छोरीको एक पिरियड सकिन्छ, दिपा लोग्नेलाई व्यङ्ग्य गर्दै भन्छिन्। खै भुजा ल्याऊ, अफिस जान ढिला भइसक्यो। यसो घडी हेर्छ। ओहो, 10 बजिसकेछ। सबैले खाइसके? श्रीमतीतर्फ प्रश्नवाचक दृष्टि फ्याँक्छ। दिपा केही नबोली टेबलमा खाना सजाउन थाल्छे। हिमांशु टोलाएर श्रीमतीको क्रियाकलाप हेरिरहन्छ। अनि तिमी नखाने त? आफ्नो मात्र भाग राखेको देखि हिमांशु आश्चर्य मान्दै सोध्छ। मलाई अहिले खान मन छैन, टाउको दुखिराखेको छ, पछि खाउँला, हजुर खाइस्यो, लोग्नेलाई आग्रह गर्छिन्। स्कुल जानु पर्दैन तिमीलाई? खाना राखेको थाल आफूतिर तान्दै हिमांशु भन्छ। आज म जान्न, दिपा छोटो उत्तर दिन्छिन्। किन, के भयो भन्दै उत्सुकतावश गाँस हातैमा रोकी हिमांशु दिपातर्फ हेर्छ। अलिअलि टाउको दुखेको छ, सन्चो नहोला जस्तो छ, हजुर अफिस गइस्यो, ढिला भइसक्यो, लोग्नेलाई आग्रह गर्छिन्। हिमांशु हत्तपत्त खाना खाएर अफिस हिँडिहाल्छ। दिपा पनि किचनको सबै काम सकाई कोठामा आउँछे। मन बेचैन हुन्छ, मुटुको धड्कन एक तमासले धड्किन्छ। पलङमा गएर पल्टिन्छे। उत्तानो परी सिलिङतर्फ हेरिरहन्छे। मनमा अनेकौं कुरा खेलाउन थाल्छे। मनको बह कसैलाई नकह भने झैँ के गर्ने के गर्ने उकुस मुकुस हुन्छे। मनभित्र ज्वारभाटा फुटिरहेको हुन्छ। साँच्चै मेरो पनि पूजाको जस्तो छोरो भएको भए कति रमाइलो हुन्थ्यो। आफूलाई छोरो पाउने कस्तो रहर थियो, सबै भताभुङ्ग भयो। उहाँ जेठी दिज्यूको भने दुईजना छोरै छोरा भइसक्यो, आफ्नो भने योपालि पनि छोरी, कस्तो कर्म रहेछ मेरो। उहाँलाई पनि छोराको कम्ता रहर छैन भन्या, जहिले पनि मलाई त छोरा है छोरा भनिसिन्थ्यो। आखिर पहिलोपल्ट छोरी नै भयो, तर पनि उहाँले चित्त बुझाइबक्स्या थियो। दिपा, छोराछोरी दुवै एकै हुन्, हाम्रै सन्तान हुन्, हाम्रै प्रेमका फुल हुन्, तिमी चिन्ता नगर भन्दै उल्टै मलाई सम्झाइस्या थियो। तर के गर्नु, एक दिन सासूले व्यङ्ग्य गरिहालिन्।
छोरो पाउनलाई त तपस्या गर्नुपर्छ, तपस्या। त्यसै पाइन्छ छोरो? त्यो दिन कति चित्त दुख्या थियो। रातभरि रोइरहे। उहाँ पनि बाहिर गइस्या बेला पर्यो। हुन त मलाई पनि छोरै मन पर्या त हो नि, तर के गर्नु, आफूले चाहेर मात्र नहुने रहेछ। जेसुकै होस्, एबर्सन गर्छु। पूजाले भने जस्तै कहाँ छोरी जन्माएर सबैको इच्छा आकांक्षामा पानी पारिदिनु, बरु उहाँ मान्ने हो कि होइन? हुन त उहाँलाई पनि त छोराको धोको छ, नमाने पनि रोइ कराई गरेर भए पनि मनाउला नि। मनमनै ढुक्क हुँदै आँखा चिम्लिन्छन्। दिपा मक्ख परिन्। लोग्नेले आफूले भनेको कुरा मानिदिएकोमा मनमनै खुसी भई पूजालाई साथी लिएर सरासर डाक्टर पोखरेलको क्लिनिकमा पुगिन्। डाक्टरलाई सबै कुरा बताइन्। डाक्टर मक्ख पर्छ, पैसा कमाइने भो भनेर। केसको मोल मोलाइ हुन्छ। डाक्टर 25,000मा काम गर्ने इच्छा व्यक्त गर्छ। ओहो, कस्तो महँगो, मेरो 2 महिनाको तलब नै चट हुने भयो। वा, डाक्टरको पनि राम्रो कमाइ हुँदो रहेछ। हुन पनि किन नहोस्, गैर कानुनी काम गरेपछि के गर्ने, छोरो भइदिएको भए यो सब त गर्नु पर्दैन थियो। छोरीको हत्या गर्न पैसा खोज्न थाल्छिन्। पर्स खोल्छिन्। 20,000 र दुईवटा 500-500को नोट भेट्छिन्। जम्मा 21,000। यतिले त पुग्दैन, के गर्ने? अरू पैसा पूजासँग सापटी माग्छिन्। मुसुक्क मुस्कुराउँछिन्। त्यसपछि त अवश्य पनि छोरा होला नि, मनमनै ढुक्क हुन्छिन्। छोरालाई पढाउला अनि डाक्टर बनाउला, त्यसपछि त पैसा कमाइहाल्छ नि। यहाँ त जसरी भए पनि पैसा मात्र कमाउनु पर्छ, अनि त मान सम्मान प्रतिष्ठा त पैसा सँगसँगै आइहाल्छ नि। पैसा भएपछि सबैले इज्जतको दृष्टिले हेर्छन्। उहाँ पनि इमान्दार मान्छे होइसिन्छ, पैसाभन्दा इज्जत ठुलो भनिसिन्छ। आ बेकारको कुरा, हाम्रो जस्तो सोसाइटीमा त पैसा पो ठुलो, थाहै छैन यी कुरा उहाँलाई। नत्र भने त्यत्रो भ्रष्टाचार गर्ने सांसद मन्त्रीहरूलाई कसरी सबैले हजुर हजुर भनेर इज्जत गर्छन्, कुरै बुझिसिन्न। छ्या, म पनि के सोचिरहेकी यस्तो बेलामा पनि। मुसुक्क हाँस्छिन् र डाक्टरको क्रियाकलाप हेर्न थाल्छिन्। एकाएक तिनको हृदयमा वात्सल्य प्रेम पलाउँछ, बच्चाको मायाले छोप्छ। डाक्टरको अनुहार हेर्न थाल्छिन्। डाक्टरको हँसिलो अनुहार एकछिनपछि बिस्तारै परिवर्तन भई विभत्स हुँदै जान्छ। उनी डराएर आँखा छोप्छिन्। डाक्टरको अनुहार पूर्ववत स्थितिमा आइसकेछ। डाक्टर उनको नजिक आई बिस्तारै अनुरोध गर्छ, यहाँ पल्टनुहोस्। हातले इसारा गर्दै ठाउँ देखाउँछ। उनी छक्क पर्दै डाक्टरको अनुहार निहाल्न थाल्छिन्। डाक्टर यी कुराहरूको वास्ता नगरी आफ्नो काममा तल्लीन हुन्छ। उनी बिस्तारै बेडमा पल्टिन्छिन्। एकाएक शरीरमा परिवर्तन भए झैँ लाग्छ। उनी अचम्म मान्छिन्। बिस्तारै बिस्तारै उनलाई आफ्नो पेट बढ्न थालेको महसुस हुन्छ। उनी आत्तिँदै पेटतिर हात पुर्याउँछिन्। लौ, कस्तो आश्चर्य! उनको पेटमा एक किसिमको कम्पन हुन थाल्छ। उनी पेट छाम्छिन्। बिस्तारै बिस्तारै कम्पन कम हुन थाल्छ, तर पेटको दुखाइ बढ्न थाल्छ। के भएको होला भनी उनी छक्क पर्छिन्। डाक्टरलाई बोलाउन खोज्छिन्, तर मुखबाट आवाज नै निस्कँदैन। पेट भने जोडले दुख्न थाल्छ। उनी अत्तालिँदै पेटलाई जोडले थिच्न थाल्छिन्। अकस्मात नवजात शिशुको रोदन चारैतिर गुन्जन्छ। ओहो, कस्तो अचम्म, छोरी जन्मियो। उनी विस्फारित नेत्रले छोरीलाई हेर्छिन्। शरीर हलुका भएको महसुस गर्छिन्। मुटुभरि माया भरिएर आउँछ। बिस्तारै हातले सुमसुम्याउन खोज्छिन्, तर भर्खरै जन्मिएकी छोरी रुन छाडेर ट्वाल ट्वाल्ती उनलाई घुरेर हेर्न थाल्छे। एकाएक नवजात शिशुमा अचम्मको परिवर्तन हुँदै जान्छ। उनी देख्छिन् छोरीको ससाना हातखुट्टा बिस्तारै बिस्तारै ठुल्ठुला हातखुट्टामा परिवर्तित हुँदैछन्। उनी छक्क पर्छिन्। मूर्तिवत टोलाएर छोरीलाई हेरिरहन्छिन्। बाघको छालाको जामा लगाएकी, कपाल फिजाएकी, हातमा खडक लिएकी, रातो न रातो लामो जिब्रो निकालेकी, ठुल्ठुला डरलाग्दा आँखा तरेकी महाकालीको रूपमा त्यो भर्खर जन्मिएकी आफ्नी छोरीलाई देख्छिन्। तिनी आतङ्कित हुन्छिन्। मलाई चिन्नुभयो होइन? म तपाईँकी छोरी हुँ। मेरो हत्या गर्न आउनुभएको होइन? उनीतर्फ आग्नेय नजर फ्याँक्दै छोरीले भन्छिन्। उनी डरले थरथरी काँप्छिन्। बोल्न खोज्छिन् तर आवाज गलामै अट्किन्छ। डाक्टरलाई हेर्छिन्। डाक्टर यी सब कुराबाट अनभिज्ञ भई आफ्नै सुरमा काम गरिरहेको हुन्छ। उनी डाक्टरलाई बोलाउने चेष्टा गर्छिन् तर आवाज पटक्कै निस्कँदैन। हातमा खडक नचाउँदै छोरी डाक्टरतर्फ बढिरहेको देख्छिन्। उनी डरले तर्सित हुन्छिन्, कराउँछिन्, चिच्याउँछिन्, तर जति चिच्याए पनि उनको आवाज भने पटक्कै निस्कँदैन। डरले आँखा चिम्लिन्छिन्। जब आँखा खोल्छिन्, यताउता हेर्छिन्, चारैतिर रगतै रगत छ। एक नजर डाक्टरतर्फ फ्याँक्छिन्। ओहो, डाक्टरको त घाँटी छिनालिएछ। एकातिर टाउको, अर्कोतिर शरीर छटपटाइरहेछ। खडकबाट अझै तपतप तातो रगत चुहिरहेको छ। चारैतिर रगतको फाल्सै फाल्सा। कस्तो विभत्स दृश्य। उनी आतङ्कित भई आँखा च्याती च्याती यी सब दृश्य हेरिरहन्छिन्। मम्मी! यो आवाजले दिपाको सब सपना छिन्न भिन्न हुन्छ। उनी निन्द्राबाट बिउजिन्छिन्। निधारभरि चिटचिट पसिना आइरहेको हुन्छ। शरीर पसिनाले निथ्रुक्क हुन्छ। उनी विस्फारित नजर चारैतिर फैलाउँछिन्। ढोकैमा सानी छोरी प्रतिमा स्कुलको युनिफर्ममा उभिरहेकी हुन्छिन्। ओहो, कस्तो डरलाग्दो सपना देखेछु भन्दै सुइया लामो सुस्केरा तान्छिन्। पलङमा सोच्दा सोच्दै कुन बेला निदाइछिन् पत्तै पाइनन्। सपनामा देखेको दृश्यले आजसम्म पनि मुटुको धड्कन तेज भएको छ। उनी टोलाएर भर्खरै स्कुलबाट आएकी छोरीलाई नै हेरिरहन्छिन्। के भयो मम्मी हजुरलाई, सन्चो भएन हो? छोरी दगुरेर उनको छेउमा आई उनको चिउडोमा आफ्नो सानो हातले समाउँदै सोध्छिन्। उनी मोहवश छोरीलाई गालामा मुवाईको वर्षा गर्छिन्। मेरो बाबा, मेरी छोरी सुकसुकाउन थाल्छिन्। के भयो मम्मी, किन रुनुभएको? प्रतिमा आमाको आँसु पुस्दै भन्छिन्। एकछिन टोलाएर हेर्छिन् अनि फेरि उत्तेजित हुँदै भन्छिन्, थाहा छ मम्मी, ड्याडीले भनिस्या शनिबार सिनेमा हेर्न जाने रे। हजुर, म अनि ड्याडी, कस्तो रमाइलो हुन्छ अघि मम्मी? दिपा रुन्चे हाँसो हाँस्दै भन्छिन्, है, अनि ड्याडी खै त छोरी? म यहाँ छु प्रेसी। ढोकैमा अडेस लाग्दै हिमांशु भन्छ। दिपा पुलुक्क लोग्नेतिर नजर लगाउँछिन्। हिमांशु हाँसिलो मुद्रामा उनलाई नै हेरिरहेको हुन्छ। उनी लजाउँछिन्। प्रतिमा मज्जासँग हाँस्छिन्। हिमांशु जुत्ता फुकाल्दै भित्र आउँछ। श्रीमतीको नजिकै गएर बस्छ अनि श्रीमतीको अनुहार केलाउन थाल्छ। श्रीमतीको रुन्चे अनुहारदेखि दुखित हुन्छ अनि खुसी पार्ने प्रयास गर्दै भन्छ, एकचोटि आँखा चिम्ल त प्रिय। किन? पहिला भनिबक्स्यो न। उनी छक्क पर्दै सोध्छिन्। पहिले आँखा त चिम्ल न, अनि भन्छु नि। हिमांशु श्रीमतीको गालामा हल्कासँग चिमोट्दै भन्छ। दिपा आँखा चिम्लिन्छिन्। हिमांशु कोटको भित्री खल्तीबाट सानो बट्टा निकाल्दै खोल्छ। हिराको औँठी हातमा लिँदै भन्छ, अब तिम्रो हात ल्याउ त प्रिय। उनी लोग्नेतिर आफ्नो हातहरू तेर्साउँछिन्। हिमांशु तिनको दाहिने हातको साइली औँलामा उक्त हिराको औँठी लगाइदिँदै भन्छ, ल अब आँखा खोल त प्रिय। हिमांशु श्रीमतीको भाव बुझ्न खोज्छ। दिपा बिस्तारै आँखा खोल्छिन्। सुन्दर हिराको औँठी जुन केही दिन अगाडि ज्वेलरी सप जाँदाखेरि उनले मन पराएकी थिइन्, तर त्यो बेला हिमांशुले महँगो छ, अहिले पैसा छैन भनेर आफ्नो विवशता तेर्स्याएको थियो। लोग्नेको आफूप्रतिको गहिरो प्रेमदेखि उनी भावविह्वल हुन्छिन्। आँखामा लोग्नेप्रति असीम माया जागेर आउँछ। एकनासले लोग्नेको मुहार हेर्दै मुसुक्क मुस्कुराउँदै भन्छिन्, आहा कस्तो राम्रो, हजुर मलाई कति माया गरिसिन्छ है। हजुरलाई एउटा कुरा सोधौँ? हिमांशु पनि श्रीमतीको उज्यालो मुहारदेखि मक्ख पर्दै भन्छ, भन न मेरी प्रिय, एउटा त के 10वटा सोध्ने भए पनि सोध। श्रीमतीको चिउडो समाती आँखामा आँखा जुदाउँछ। दिपा सङ्कोच मान्दै भन्छिन्, यसपालि पनि हजुरले चाहे जस्तै छोरा नभएर छोरी नै भयो भने के गर्ने? लोग्नेको प्रतिक्रिया जान्न खोज्छिन्। हिमांशु दिपाको अनुहार हेरी मुसुक्क मुस्कुराउँदै भन्छ, जे भए पनि ठिकै छ नि, छोराछोरी दुवै एउटै हो। गर्नेले छोरीले पनि धेरै कुरा गर्न सक्छिन्, नगर्नेले छोरो भए पनि केही गर्दैनन्। हामी जस्तो पढे लेखेको मान्छेले यस्तो भेदभाव राख्न हुँदैन, बुझ्यौ? दिपालाई अझ सम्झाउँदै भन्छ, तिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ, राम्रो बाटो देखाइदिनुपर्छ, त्यो हाम्रो कर्तव्य हो। अनि तिमीले पनि यस्तो सोच्न सुहाउँछ र? उल्टो उनलाई नै प्रश्न गर्छ। उनी चकित हुँदै भन्छिन्, तर आमालाई त। दिपाको कुरा बिचैमा काट्दै हिमांशु भन्छ, आमा पुरानो विचारधाराको होइसिन्छ, उहाँ बुझिसिन्न, तर हामी त बुझ्छौँ नि। एकछिन बोल्न रोक्दै दिपाको अनुहार निहाल्दै भन्छ, मलाई थाहा भयो तिमीलाई के चिन्ता परेको रहेछ भनेर। हिजोदेखि तिम्रो अनुहारको रङ्ग फुङ्ग उडेको छ। छाडिदेऊ यी छोराछोरीको भेदभाव। आजकलको जमानामा छोरो नै चाहिन्छ भन्ने छैन, छोरीले पनि सब गर्न सक्छ, बस वातावरण अनुकूल बनाइदिनुपर्छ। बाबुको नाम राख्न सक्छ, कुलको इज्जत राख्न सक्छ, अझ भनौँ भने देशको नाम राख्न सक्छ छोरी पनि। पारिजात, पासाङ लामु शेर्पा बिर्स्यौ तिमीले? अझ पासाङ लामु शेर्पाले त विश्वको सर्वोच्च शिखर सगरमाथामा चढेर विश्व सामु नेपाली नारीको साहस र वीरताको प्रदर्शन गरेर नेपाल आमाको शिर ठाडो पारिन्। आऊ छोरी। नजिकै उसको कुरालाई ध्यान दिएर सुनिराखेकी छोरी प्रतिमालाई अँगाल्दै मुहाई खान्छ हिमांशु। दिपा आश्चर्यचकित भावले लोग्नेलाई हेर्छिन्। लोग्नेको विचारधारामा प्रभावित हुन्छिन्। ओहो, आजैसम्म मैले उहाँलाई चिन्न सकिनछु, म कति भाग्यमानी रहेछु। गर्वले शिर ठाडो पार्छिन्। मन लाग्छ लोग्नेको गालामा चुम्बन गरौँ, तर छोरीसँगै भएर असजिलो मान्छिन्। तर पनि लोग्नेको हात समाउँछिन् र बिस्तारै आफ्नो गालामा लग्छिन्, आँखा चिम्लिन्छिन्। लोग्नेको हातको स्पर्शले असीम आनन्दको अनुभूति गर्छिन्। अब त भन तिम्रो मनको कुरा, पक्कै पनि केही कुरा लुकाएकी छौ। हिमांशु कुरा खोतल्ने प्रयास गर्छ। दिपा हिमांशुको आवाजले झसङ्ग हुँदै आँखा खोल्छिन्। अनुहारमा प्रसन्नताको लहर दौडिरहेको हुन्छ। हात पताउँदै उठेर जान खोज्छिन्। हिमांशु तिनको नाडी ट्याप्पै समाउँदै भन्छ, तिमीलाई देखेर मलाई पुरानो गानाको याद आयो, सुनाऊ है। ठट्टा गर्दै गाउन थाल्छ। सागर हो स्वास्नी मान्छे। गानाको एक लाइन नसकिँदै दिपा लजाउँदै हात फुत्काएर दगुर्दै भान्सातिर लाग्छिन्। हिमांशु यो देखेर हा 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 गरेर खित्का छोडेर हाँस्छ। प्रतिमा पनि थपडी बजाएर हाँस्दै बुबालाई साथ दिन्छिन्। दिपा भान्सामा आउँछिन्। हत्तपत्त ग्यास चुलो बाली चिया बसाल्छिन्। उनलाई छातीबाट गरुङ्गो ढुङ्गा पन्सिए झैँ लाग्छ। शरीरमा फुर्ती आउँछ। मन हलुङ्गा भई चङ्गा झैँ उड्न थाल्छ। मनमनै अठोट गर्छिन्, त्यस्तो गलत कार्य कदापि गर्दिन। मलाई मेरो सन्तान जे भए पनि हुन्छ, छोरो छोरी भनेर भेदभाव राख्नु हुँदैन। धत, के के सोचेछु त्यस्तो कुरा, मनमनै पश्चाताप गर्छिन्।
मेरो अवैध सन्तान हो र भन्या फाल्नलाई, यो त मेरो मुटुको टुक्रा हो। यस्तो नीच कार्य त कसैले पनि गर्नु हुँदैन। के छोरी हुँदैमा लोग्नेका लागि, सासू ससुराका लागि या समाजका लागि छोरो पाउनुपर्छ भनेर एबोर्सन गर्नुपर्छ र? यो त हामी स्वास्नी मानिसहरूले नै सोच्ने कुरा हो। के छोरी पनि हाम्रै मुटुको टुक्रा होइन र? हामी आफै छोरीका अधिकारको कुरा गर्छौँ, फेरि यस्तो नीच काम गर्न पनि आफै तम्सन्छौँ। सबै आमाहरूले यस्तो कामको विरोध गर्नुपर्छ। यस्तो पाप कर्म त लोग्नेको खुसीका लागि पनि गर्नु हुँदैन। छोरीको अधिकारका लागि झन लड्नुपर्ने ठाउँमा झन छोरीको हत्या गर्न हामी आफै तम्सन्छौँ। त्यस्तो कार्य हत्या नै त हो नि। बिचरी मेरी छोरी। उनको मुटुभरि गर्भमा भएको छोरीप्रति वात्सल्य प्रेम छल्किन्छ। आँखाभरि ममता जाग्छ। बिस्तारै दुवै हात पेटतिर पुर्याउँदै हातले सुमसुम्याउँदै भन्छिन्, मेरी प्यारी छोरी।